गन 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 ऐलानी शो हेर्नुहोस्। ए
गन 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 हाँस्ने हँसाउने कार्यक्रम ऐलानी शो।
खोलम क्या हो म तिम्रो पोल पनि देखा थिएनौ, देखा थिएनौ जनाको झोल पनि।
हो
ए कहाँबाट फैलियो कुन्नी बीज, घिर्न लाग्छ घिर्न लाग्छ यो माया भन्ने चिज।
हो
ए रक्सी खाएर बिहोस भएको थाहा छ कि नै, थाहा छ कि नै चौकीमा लगेको।
नमस्कार, म लोकदोहोरी गायक हरि डिसी। ऐलानी शो कार्यक्रम नियमित हेरिदिनुहोला। लाइक, कमेन्ट, सेयर र नयाँ एपिसोडको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
हजुर दर्शक नमस्ते, सँगै साङ्गीतिक न्यानो अभिवादन छ। हामी ऐलानी शोको आजको नयाँ एपिसोडमा तपाईँहरूमाझ रमाइलो घम्साघम्सी दोहोरी लिएर आएका छौँ। आज पनि हामी सदाको बसाइमा जस्तै छौँ। यतातिर हाम्रो महिला साथीहरू हुनुहुन्छ, अत्यन्तै मिठो दोहोरी गायिकाहरू हुनुहुन्छ,
साथीहरू पनि बहिनीहरू
बहिनीहरू हुनुहुन्छ। बहिनी बा है, कान्छी बहिनी, उहाँ चाहिँ कुन बहिनी?
हो साइली काइली जति चाहिँ
साइली बहिनी। धेरै आमाहरू छन्, कुन चाहिँ कुन बहिनी हो थाहा छैन। हाम्रो बागलुङदेखि तारा थापा दिदी हुनुहुन्छ, आदरणीय दिदी,
बहिनी भन्नु
उहाँ चाहिँ बहिनी हो मेरो। यतातिर हाम्रो पुरुष मित्रहरू भनौँ क्यारे है, आदरणीय अग्रज के भन्ने हो र?
अलि भित्र भन कुरो बिगार्नु म ज्वाइँ बनाउनु सोचिरहेको छु यहाँ।
कलाकार मित्रहरू।
मित्र हो कहाँ, मित्र पछि बल्ल ज्वाइँतिर आउँछ, जेठो ज्वाइँ त।
ए ल ठिक छ ठिक छ ठिक छ।
हाम्रो अत्यन्तै माहिर गायकहरू हुनुहुन्छ। उतातिर बाले भनिदिनु न बा।
मैले हो गन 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 ऐलानी शो हेर्नुहोस् है, आइयो हेर्नुहोस्, आज पनि रमाइलो गर्नु हेर्नुहोस्। अब के गर्नु, अब खाना त पचाउनै पऱ्यो, विशेष गरी अब रमाइलो होइन, ठिक छ। अब विशेष गरी है यतातिर तारा मेरो छोरी तारा थापा,
बाला नमस्ते।
अनि यतातिर दैलेखबाट विशेष गरी के अरे नाम लक्ष्मी, बहिनीको नाम थाहा भएछ भने लक्ष्मी भण्डारी।
लक्ष्मी भण्डारी आफ्नो छोरी
अनि यतातिर आजको विशेष अतिथि है हाम्रो ऐलानी शोको निम्तोलाई स्वीकारेर आइदिनु भयो। विशेष गरी हाम्रो आजको ऐलानी शोको अतिथि हरि डिसी, आफैमा मिठो गायक, आत्म स्वरको धनी, उहाँलाई जोरदार ताली है। हजुर रोल्पाली चेलो, रोल्पाका पनि भाकाहरू अहिले सुन्नेछौँ, झ्याउरे स्याउरे सब के के हुन्छन् त्यहाँको सुन्नेछौँ। अनि यतातिर विशेष गरी हाम्रो निम्तोलाई स्वीकारेर आउँछ हाम्रो, म पनि हजुर म गरौँ
नाकले जो देखान्छ म गराउने त, उहाँ म गराउने
नाकले देखाइदिन्छु म गरौँ भन्नु थिएन, ठिक छ। बाला चाहिँ नसर गर्नुपर्ने, ठिकै छ अहिले फेरि ठिक छ। र एकपटक सबैलाई जोरदार ताली। अब एक टोलीहरूलाई चाहिँ परिचय अब आफूले गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
नमस्ते, म करिश्मा परियार, ऐलानी।
यो चाहिँ कुन
नमस्ते, म पदम सुनार, ऐलानी शोको
पदम
के
हाइकुमार हो।
नमस्ते, म चुडामणि भण्डारी, सुर्खेत पञ्चपुरी नगरपालिका र ऐलानी शोको पण्डित भोटिट्याउ प्रसाद ओछिट्याउ भन्ने नाम राखिएको छ।
नमस्ते, म जुम्लादेखि हिक्मत शाही, ऐलानी शोमा वाद्यवादनतर्फ हार्मोनियम।
वाह, हामी हार्मोनियम बिना अपुरो छौँ भन्ने।
नमस्ते, म सलाईदेखि खगेन्द्र बुढा मगर।
हेर्नुहोस् अब यो परिचय सकिएको होइन छोरी, सकियो, रमाइलो गऱ्यो। यो त्यहाँ हाम्रो अतिथिलाई स्वागत समारोह सबैले जोरदार ताली। ल हजुर, अब के गर्नु, यस्तै छ झुपटी हजुर, म चाहिँ चाउरो हजुर है। अब यिन चाहिँ सबै मेरो छोरछोरी हुन् भनेर अब साइनो लाउनु थियो है। तपाईँ चाहिँ जे जसले रोज्दा पनि हुन्छ।
धेरै धेरै धन्यवाद। विशेष गरी ऐलानी शो कार्यक्रम म फुर्सदको समयमा यो कार्यक्रम हेर्ने गर्दछु। देश तथा विदेशबाट यो कार्यक्रमलाई निहालिराख्नुभएका दर्शक श्रोताहरूलाई नमस्कार। र अत्यन्तै रमाइलो पनि लाग्छ ऐलानी सो कार्यक्रम। एउटा छुट्टै फरक किसिमको कार्यक्रम छ। एउटा चिटिक्क परेको घरमा विभिन्न ठाउँबाट क्षेत्रबाट आउनुभएका कलाकारहरूलाई विशेष त घमासान दोहोरी खेलाइन्छ। अत्यन्तै राम्रो सो छ, साँच्चीकै ऐलानी सो छ।
मजा हाम्रो एकदम यति भनिदिनु भयो हेर्नुहोस्, हाम्रो नाक यहाँबाट यस्तो भइसक्यो। ठिक छ है। अब
मगर हुनुहुन्थ्यो बाहुन भन्नुभयो।
म के हो है खास थर?
अघि मगर त बाहुन हुनु।
ए ठिक छ, अब यो रमाइलो अब ठिक छ नि। हाम्रो ऐलानी टोलीले आज है हामी अब के गर्नु त, अब दोहोरी त सुरु गर्नु पऱ्यो है। अब हामी के भाका गाउँछौँ हजुर?
दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
उहाँलाई पनि तपाईँलाई राजी छ यो भाका?
हुन्छ।
राजी छ। अहिले हमको उहाँको गीत पनि अहिले राम्रो राम्रो बजारमा ल्याउनु भएको छ है। पोहोर साल तिजमा निकै हिट भएको थियो, तिनी गीत पनि सुनेछौँ। दैला मुनि जाउँ कस्तो छ अरे दोहोरी यो?
भन्देऊ न मेरो कोही तिमी कहाँ छौ।
दैला मुनि जाउँ भन्देऊ न बाले आमालाई कता राखेछौ।
यो भाकामा हामी उहाँहरूको विशेष घम्साघम्सी दोहोरी हुनेछ। उहाँहरूले चाहिँ भाका छोप्नुहुनेछ, हामी चाहिँ रमाइलो गर्ने, उहाँहरूले चाहिँ बजाउने, सबै रमाइलो गर्नेछौँ है हजुर। ठिक छ हजुर। भन्दै पहिला त कसले सुरुवात?
दैला उहाँले नै सुरु गर्नुहुन्छ।
हाम्रो अतिथि आजको विशेष गरी उहाँले पनि सुरु गर्नेछ। अब ल जाउँ है हजुर, ल ल दैलामा नि जाउँ, ट्याङ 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 ल। ओहो
हे कहाँबाट फैलियो कुन्नी बीज, घिर्न लाग्छ घिर्न लाग्छ यो माया भन्ने चिज।
हो
दैला मुनि
आज एक्लै भएर साह्रै गाह्रो भइरहेछ है।
दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे ऐलालीले भेट गर्यो फेरि छाडी गएको छाडी गएको दुई दिन कि सुत्केरी।
हो छोरी यत्रो भइसक्यो
ऐलालीले भेट गर्यो फेरि छाडी गएको छाडी गएको दुई दिन कि सुत्केरी दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
छोरी छोरी हो उता उता
दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे पहिला राम्रो छौ भनी फसायौ अहिले किन, अहिले किन दुनियाँ हँसायौ।
हो अब त
दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। पहिला राम्रो छौ भनी फसायौ अहिले किन, अहिले किन दुनियाँ हँसायौ। दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए खोलम क्या हो म तिम्रो पोल पनि दिएका थिएनौ दिएका थिएनौ
त्यही हो।
हे थाहै छैन दुई जिउ कि बन्यौ, एक्लै रुममा छु आज आऊ भन्यौ।
हे रक्सी खाएर बिहोस भएको थाहा छ कि नै, थाहा छ कि नै चौकीमा लगेको।
हे यो हरीलाई धक्का भो चासो हो, मेरै हो कि मेरै हो कि अर्कैको नासो हो।
ए तिमी र म जब एक भएसी बोल्या थियौ नि, बोल्या थियौ नि पुलिसले लएसी।
हे थाहा छ मलाई कसको र को भने, हत्कडीलाई पिटायौ हो भने।
तिमी कहाँ छौ?
हे थाहा छ मलाई कसको र को भने, हत्कडीलाई पिटायौ हो भने।
तिमलाई, त्यसै तिमलाई पिटाउँथे होला र।
हे सोझोलाई फसायौ किन आउ भन्यौ र, आउ भन्यौ र आएको त्यो दिन।
हो।
दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? म सोझोलाई फसायौ किन आउ भन्यौ र, आउ भन्यौ र आएको त्यो दिन। दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
ए पिरै छैन त्यो दिनमा जे भयो झ्याप्प मलाई, झ्याप्प मलाई समासी के भयो।
हे अन्डा फल फुल ल्याएकी छु खाऊ भन्यौ एकैछिन त, एकैछिन त भए नि आऊ भन्यौ।
भनिदिनुहोस्, भनिदिनुहोस्।
अझै पनि नसर छेउ छेउ कसको सन्तान, कसको सन्तान जन्माई हौ उसलाई देऊ।
हो।
दैला मुनि जाउँ, दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? अझै पनि नसर छेउ छेउ कसको सन्तान, कसको सन्तान जन्माई हौ उसलाई देऊ। दैला मुनि जाउँ, दैला
अंश खोज्न छोरालाई जाऊ भन्छु।
हे मर्छु बरु लाउँदिन हात एक मिनेटले, एक मिनेटले हुन्न म बर्बाद।
हे हरि तारा मायामा फसेको नबिर्सके नबिर्सके सिङ्गो रात बसेको दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? हरि तारा मायामा फसेको नबिर्सके नबिर्सके सिङ्गो रात बसेको दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
अरू केटा आउँथे रे रात दिन जे गरे नि, जे गरे नि सक्दिन साध्दिन। दैला मुनि जाउँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? अरू केटा आउँथे रे रात दिन जे गरे नि, जे गरे नि सक्दिन साध्दिन। दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे ख्याल गर है के भन्लान् अरूले, यस्तै बोल्छन् यस्तै बोल्छन् बैमानीहरूले। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? ख्याल गर के भन्लान् अरूले, यस्तै बोल्छन् यस्तै बोल्छन् बैमानीहरूले। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हे आफ्नो सन्तान भए पो तयार छु, जेलमा पठाऊ, जेलमा पठाऊ, जेल जान तयार छु।
दैला मुनि जाऊ
भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? आफ्नो सन्तान भए पो तयार छु, जेलमा पठाऊ, जेलमा हाल, जेल जान तयार छु। दैला मुनि जाऊ, दैला मुनि कुरा सुनाउँदै कराई ल्याउ त पहिला, ल्याउ त पहिला डिएनए चेक गराई।
हजुर अब रमाइलो भएको हेर्नुहोस् अब है, रमाइलो भयो विशेष गरी सबैजना अत्यन्तै।
कम्मर दुखेर मरिसक्यो, रमाइलो भएको छ।
हो यहाँ त अस्ति नै उतातिर वरिपरितिर पुरा पर्नु पर्ने है।
लग्नु परेको।
ठिक छ, हाम्रो यतातिर हरि डिसी विशेष गरी रोल्पाबाट कस्तो लाग्यो हजुर हाम्रो ऐलानीमा?
सर्प लगे।
ठिकै लाग्यो, रमाइलो दोहोरी भयो है। विशेष त मैले अलिकति फरक तरिकाले लिन चाहेन, नर्मलै तरिकाले। निकै राम्रो गीत गाउनुभयो, खुसी लाग्यो।
एकदम। अनि हाम्रो तारा बहिनीलाई उहाँ हाम्रो हरि उहाँसँग गाउनु पाउँदा कस्तो लाग्यो?
विशेष त मैले उहाँहरूको गीतहरू हेरिरहेको थिएँ होइन। आज एउटा यो भेट हुने समय है, योले आज भेट गरायो र मैले दाइसँगै गाउँछु भने एकदमै रमाइलो भयो। हामीले पनि प्रसङ्ग पनि दाइले त्यस्तै उठाउनु भयो अनि रमाइलो भयो। जे होस्, अब दाइलाई चाहिँ कस्तो लाग्यो? मलाई रमाइलो लाग्यो। अब आदरणीय श्रोताहरूले के भन्नुहुन्छ?
अब हामी हरि डिसी आइसकेपछि हामीले एक दुईवटा गीत त सुन्छौँ, फेरि तपाईँकै गीत भए पनि हुन्छ, तपाईँ रोल्पातिरका भए पनि हुन्छ होइन, त्यताको भाका
विशेष त म मेरो आफ्नै गीत सुनाउँछु, किनभने ऐलानी सोमा आएको छु र अलिकति जस्तो हुन त अब यो समय सन्दर्भ अलिक तिजको थियो पोहोर सालको गत वर्षको, किनभने अब पनि समय नजिक नजिक सायद अब रेकर्डिङ गर्ने काम पनि पुरा हुन लागिसकेको छ।
भइसक्यो। हो
त्यस अर्थमा पनि म यहाँ गाउन चाहन्छु।
मजाले
गत वर्ष तिज गीत उधारोलाई निकै माया गरिदिनु भएको थियो र ट्रेनिङ नम्बर 11 सम्म पनि ल्याइदिनु भएको थियो। धेरै दर्शक श्रोताहरूको माया पाएको थिएँ मैले। सोही गीत गाउन चाहन्छु र यो वर्ष सोही गीतको उधारो 2 पनि आउनेछ, त्यो कुराको पनि जानकारी गराउन चाहन्छु।
एकदम मजाले हामी एकदम शुभकामना,
सधैँ बुझ्ने बुढीलाई आज खै के भाछ, पराईले कुरा लगाई उचाले झैँ लाग्छ। ए बच्चा जस्तो खाली जिद्दी गर्छौ बुढी किन, पोहोर घर हाल्दा हामीलाई उल्टै लाग्छ रिन। ए मेरी बुढी, ए मेरी बुढी मलाई नसताऊ, पोहोर किन्या साडीले तिज काटाउ। ए मेरी बुढी मलाई नसताऊ, पोहोर किन्या साडीले तिज काटाउ, पोहोर किन्या साडीले तिज काटाउ।
धेरै धेरै धन्यवाद।
यो उधारो 1 थियो भने यो वर्ष चाहिँ अलिकति यो उधारो 2 आउनेछ।
छ केही अलिकति
ऐलानी सो हेरेर बस्नुभएका सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु, म र यो ऐलानी कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, असार 2 गते रिलिज हुनेछ यो वर्षको उधारो 2, हरि डिसी अफिसियल युट्युब च्यानलबाट आउनेछ, प्रतीक्षा गरिदिनुहोला र उधारो 1लाई पनि हेर्नुभएको छैन भने हेरिदिनुहोला र उधारो 2लाई पनि हेरिदिनुहोला। यो वर्ष 2076 सालको तिज गीत।
छोरी केही सिक क्या, केही सिक, नयाँ नयाँ सारी लाउने मान्छे उहाँको गीतबाट केही सिक, पुरानै सारी
सिक्छु का म एक दिन उहाँसँग गीत गाउँछु, पैसा हाल्देऊ।
पैसा त अब छैन, पैसा त यस्तो। हरि डिसी विषय गरी है हाम्रो निम्तलाई, ऐलानीको निम्तलाई स्वीकारेर आइदिनु भयो, हामी सबैलाई रमाइलो गराउने प्रयास गर्नुभयो है। हामी चाहिँ रमाइलो मान्यौँ हजुर उहाँहरूले गाउने विशेष गरी तपाईँहरूसँगै है आइदिनु भयो, धेरै धेरै धन्यवाद छ है हाम्रो तर्फबाट। अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि आजको दोहोरी हुन त दर्शक श्रोताहरूले यो गीतमा भावनाको कुरा हुन्छ, कल्पनाको कुरा हुन्छ, गीत अलिक कल्पनामा भएर गाइन्छ, अन्यथा लिनुहुने छैन। यो आजको दोहोरी अलिकति फरक तरिकाले नबुझिदिनु होला, गाली नगरिदिनु होला, मेरो अनुरोध। दर्शक श्रोताहरूले निकै माया गरिदिनु भएको छ पछिल्लो समयमा, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष ऐलानी सोलाई पनि धन्यवाद दिन चाहन्छु।
मजा। अब छोरी के गर्ने, अब समय त टङ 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 घन्टी बज्यो, अब बिदा माग्नु त होला। ल के भनेर बिदा माग ल धेरै ल।
मागौँ का। यतिन्जेलसम्म देश विदेशबाट कता हुनुहुन्छ, रातमा हेर्दै हुनुहुन्छ कि दिनमा हेर्दै हुनुहुन्छ या बिहानीमा हेर्दै हुनुहुन्छ है, जुनसुकै समयमा हेर्नुहुने सबैजनालाई समय अनुसारको फेरि पनि न्यानो अभिवादन टक्राउँदै सबैजना हाम्रो अत्यन्तै मिठो गायक गायिका हाम्रो आदरणीय दाजु हुनुहुन्छ, यसै गरी दिदी अनि मेरो बहिनी अनि उहाँ सबैजना हाम्रो ऐलानी टिम सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो ऐलानी टिम अनि स्याङ्खाली खबरलाई पनि सेयर, सब्सक्राइब, लाइक अनि तल्लोपट्टि कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्ट पढेर तपाईँले दिन्छौँ भन्दै आजको यो एपिसोडबाट हामी सबैजना बिदा हुन्छौँ। हस् त नमस्ते, जय हिन्द।